नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। आँसु र पसिना यी दुवै हाम्रो जीवनका महत्त्वपूर्ण प्रतिक्रियाबाट उत्पन्न हुने तरल तत्त्व हुन्। आँसु पीडामा बग्छ र पसिना मेहनतमा बग्छ। थुप्रै हृदयस्पर्शी कविताहरू कोरिएका छन् आँसुको विषयमा, पसिनाको विषयमा। पसिनाको बारेमा मेहनत गर्ने कुरामा धेरै कुराहरू हामी चारैतिर सुन्छौँ, तर आँसुको बारेमा कम नै। कसै कसैले आँसु एक कमजोर मनको प्रतिक्रिया हो भनी भन्छन्। एउटा गायकले त यसरी पनि गाएका छन्, लोग्ने मान्छे भएर रुनु हुँदैन। हालै एउटा प्रत्यक्ष अनलाइन शिक्षा क्रममा हङकङका एक परिपक्व अगुवाले यसरी आफ्नो मन्तव्य प्रस्तुत गरिरहेका थिए, आँसु नम्रता र दीनताको पहिचान हो भने पसिना अहंकारको। भनाइको तात्पर्य यो थियो, पसिनाको जिकिर आउँदा धेरैले मैले गरेको, मैले बनाएको, मैले बगाएको, मैले परिश्रम गरेको जस्ता अहंकारीवादी गन्ध त्यहाँ उनीहरूको कुराहरूबाट आउँछ भने आँसुले सदैव तोडिएको पीडा, नम्रताको आभास दिन्छ। पहिलो सामुएल 30 अध्यायको 4 पदमा दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। तर पछि दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। भजन 6 अध्यायको 6 पदमा दाउद भन्दछन्, आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु, हर रात म रोएर मेरो ओछ्यान भिजाउँछु, म रोएको परमप्रभुले सुन्नु भएको छ। त्यो कस्तो मानिस होला जसको आँखामा कहिल्यै आँसु आएका छैनन्? सोच्नुहोस् त, तपाईँ अघिल्लो पटक कहिले रुनु भएको थियो? सोच्दै गर्नुहोस् है। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मेरा प्रिय श्रोता, तपाईँप्रति म कृतज्ञ छु। प्रत्येक दिनको यी सेवाहरूमा तपाईँ धेरै धेरै हजारौँ श्रोता मित्रहरू यो कार्यक्रम सुन्ने गर्नुहुन्छ र तपाईँ कतिले मलाई लेख्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, मलाई सुझाव दिनुहुन्छ, मलाई प्रार्थना गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। म कृतज्ञ छु। परमेश्वरले निरन्तर तपाईँको जीवनमा आशिष देऊन्।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको।
बर्खाको बेलामा साह्रै गाह्रो हुन्छ होइन त? खेत रोप्न पर्यो, बारीतिर जानु पर्यो, हिलो हुन्छ चारैतिर, कति गाह्रो छ। म पनि मेरो घर गाउँको खेत रोपाई र अन्न बालीको यो प्रक्रियामा व्यस्त भएको छु, संलग्न भएको छु। दुःखको साथमा परिश्रम गर्नेहरूले नै फलको आशा गर्न सक्छन्। दुःख कष्ट साथ जिउनेले नै दुःखपछि आनन्दको अनुभव गर्न सक्छन्। प्राय दुःखमा आँसु समावेश हुन्छ, पीडा हुन्छ। रुनु के त ठिक हो र? भजन सङ्ग्रह 126 को 5 र 6 पद यसरी हामीसित बोल्छ, आँसुका साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्।
जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। मैले धेरै कथाहरू, गवाईहरू, जीवनका साक्षीहरू सुनेको छु, जहाँ मानिसहरूले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरेका छन्, रुँदै रुँदै उनीहरू जिएका छन्, तर समयको अन्तरालमा, फसलको कटनीमा यस्ता समयहरू आएका छन्, अब उनीहरूको जीवन आनन्दले भरिएको छ र ती जीवनहरू अरूको निम्ति आशिषका पात्र बनेका छन्। इजरायलीहरू समय समयमा विभिन्न राज्य तथा साम्राज्यहरूको बन्धनमा पर्दै आइरहेका थिए। कति त कमारा बनेका थिए, कति निर्लज्ज हुने गरी उनीहरूले कुटपिट सहेका थिए र कतिको हत्या समेत भएको थियो। निर्वासनमा बाँचेकाहरूले बडो कष्टसँग रुँदै प्रार्थना गर्ने गर्थे। त्यस्ता प्रार्थनाहरू बिउ जस्तै हुन्थे। यी बिउहरू पछि गएर धेरै आशिष बन्थे। जब उनीहरूले छुटकारा पाउँथे अनि आनन्दका भजनहरू गाउँदै यात्रामा निस्कन्थे। आँसुसित छर्नेहरूले आनन्दसँग कटनी गर्नेछन्। दुःख, कष्ट, समस्या, रिस, एक्लोपन, डर अनि खुसीको बेलामा पनि एउटा मानिसको भावनात्मक प्रतिक्रिया हुन्छ रुनु। परमेश्वरको नजरमा आँसुको मोल अति मूल्यवान छ। परमेश्वरको वचनमा घरिघरि ठाउँ ठाउँमा हामी आँसुको कथाहरू देख्दछौँ। यी आँसुहरू धेरैजसो बन्धनबाट छुटकाराका निम्ति बगाइएका आँसुहरू छन्। बाइबलको सबैभन्दा छोटो पद प्रभु येशू रुनुभयो, यूहन्ना 11 अध्यायको 35 पद। यस पदले उहाँको प्रेम र करुणाको बखान मात्रै गर्दैन, त्यसले उहाँको अर्जबिन्दी आँसुसित भिजिएको पनि देखाउँछ। गतसमनीको बगैँचामा अन्धकारका शक्तिसँग सङ्घर्ष गरिरहनुहुँदा उहाँ हाम्रो निम्ति रुँदै हुनुहुन्थ्यो। कोही कोही आत्मग्लानीबाट विक्षिप्त भएर पनि रुन्छन्। त्यस प्रकारका आँसुहरू आत्मिक हुँदैनन्। त्यसरी रुँदा क्षणिक तनावबाट छुटकारा हुन्छ, तर गहिरो आत्मिक तृष्णा त्यसले पुरा गर्दैन। जागृतिको प्रयासमा, जागृतिको अभ्यासमा, जागृतिको खोजीमा पश्चातापले हाम्रो जीवनबाट आँसु बगाउँछ। आँसुले हामीलाई परमेश्वरको उपस्थितिको समीपतामा लैजान्छ। हाम्रा अर्जबिन्तीका बगेका आँसुहरू सधैँ धेरै नै मूल्यवान हुन्छन्। ती आँसुहरूले अरूहरूका निम्ति अर्जबिन्तीका साक्षी समावेश गर्छन्। अर्जबिन्तीको गहिरो तृष्णालाई प्रकट गर्छन्। आँसुसित प्रार्थना प्राय एक्लै प्रभुसित समय बिताएको बेला हुने गर्छ। सामान्यतया पवित्र आत्माले सामूहिक भन्दा पनि व्यक्तिगत प्रार्थना गर्ने समयमा बढी हामीलाई आँसु दिनुहुन्छ, आँसुले छुनुहुन्छ। जब पवित्र आत्मा हामीलाई अस्वाभाविक ढङ्गबाट छुनुहुन्छ, त्यही बेला बढी स्वाभाविक र स्वतन्त्र साथ हाम्रा आँसुहरू हामीबाट बग्न थाल्छन्। यसरी हाम्रो अर्जबिन्तीको प्रतिक्रिया आँसुसित हुन्छ। पवित्र आत्माको शक्तिको अनुभव गर्दै उहाँले दिने आँसुलाई स्वागत गरिनुपर्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई रुन पनि लगाउनुहुन्छ। उपदेशक 3 अध्यायको 4 पदले भन्दछ, रुने एउटा समय छ। हो, हरेक कुराको एउटा समय छ। मण्डली, चर्च, गिर्जामा भएका कमजोरी, पाप, अठेरीपन, चिसोपन, अक्षमापन इत्यादि इत्यादि कुराले मण्डली सुस्ताए झैँ लाग्छ, होइन त? सो समयमा रुनुको विकल्प नै छैन। सुधारको निम्ति रुनुपर्छ, पश्चातापको निम्ति पक्क पनि रुनुपर्छ। यी सबै कुराले हामीलाई अवश्य नै त्यही धारमा डोर्याउनेछ। नेहमायाको रुवाई तपाईँ र हामीलाई ताजै छ। उनले आफ्नो जाति समुदायको माझमा भएको कहाली लाग्दो अवस्था देखेर त्यो भत्केको उजाड भएको यरूशलेमको पर्खाल र जलेका ढोकाहरूको अवस्थामा विलाप गर्दै उनी रोएका थिए। नेहेमाया 1 अध्यायको 4 पदमा यो साक्षी छ, यो समाचार सुनेपछि बसेर म रोएँ।
हो, उनी प्रार्थना पनि गरे, उनले पश्चाताप पनि गरे, उनी उपवास पनि बसे। तर यहाँ सबभन्दा पहिलो कुरो छ, यो समाचार सुनेपछि बसेर म रोएँ। के कारणहरू छन् यो आँसुसँग छर्ने कुराहरूको? त्यो के हो भन्दा हामी आफ्ना संसारको लागि रुनुपर्छ। तपाईँ र म एउटा संसारमा छौँ, किनकि संसारमा पाप बढ्दैछ, दुष्ट मानिसहरू झन् झन् खराब हुँदै गइरहेका छन्। यी मानिसहरू दुष्टताका खोल मात्रै होइन, तर धार्मिकताका खोल पनि ओढेका हुन सक्छन्। धोका दिनु, चोट पुर्याउनु, मानिसहरूलाई थरी थरीका आफ्ना कुचरित्रले निर्ममतापूर्वक हत्या गर्नु यो सामान्य कुरा छ। अरूको चासो राख्नु, अरूका ससाना कुराहरूलाई खोचाल्दै कोट्याउँदै हिँड्नु यो सामान्य कुरा भएको छ। दोस्रो तिमोथी 3 अध्यायको 1-5 उल्लेखित पाप र अधर्म प्रष्ट छन्। परमेश्वरलाई भन्दा आफूलाई बढी प्रेम गर्ने, अहंकारी, घमण्डी, अरूमाथि दुर्व्यवहार गर्ने, आमा बुवाप्रति अनाज्ञाकारी, अकृतज्ञ, अपवित्रता, प्रेम रहित, क्षमा नदिने, सराप्ने, निष्ठुरी, असल काम नरुचाउने, छली, उत्याउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, व्यभिचारी, बलात्कारी, यस्तै घृणित कामहरूमा संलग्न हुने व्यक्तित्वहरू अधर्म। हामी हेर्नुहोस् त कस्तो निर्दयी भएका छौँ। झन् झन् परिस्थिति खराब हुँदै गएको छ, अपराधले सीमा नागिसकेको छ। हाम्रा चर्च, गिर्जा, मण्डली, हाम्रो जीवन शक्तिहीन भएको जस्तो आभास हुन्छ। पेन्तिकोसको दिनदेखि उसो चर्च, गिर्जा, मण्डली शक्तिशाली रूपमा आफ्नो प्रभाव छोड्दै आए पनि आजका दिनहरूमा त्यस्तो प्रभाव कमजोर, शिथिल हुँदै गएको भान हुन थालेको छ। चर्च र मण्डलीहरू आफ्नो नमुना बिर्सँदै आफ्ना आफ्ना शिक्षाहरू र सिद्धान्तमा कट्टरपन्थी बन्दै विश्वास गर्ने विश्वासीमा सीमित हुँदै गएका छन्। पवित्र आत्माका शक्तिमा भर पर्नुको सट्टा सिद्धान्तमा भर पर्ने यस्ता समूहहरू बन्दै गएका छन्। हामीले आफूलाई अति नै श्रेष्ठ र जीवित ठाने पनि अति कमजोर र चिसो हुँदै गएका छौँ। चर्चमा साँचो सिद्धान्त गुमिसकेको कारणले गर्दा नै होला झुटो शिक्षा मौलाउन थालेको छ। हाम्रा मण्डलीहरूको आत्मिक अवस्था लाउडिकियाको मण्डली जस्तै मन तातो तातो जस्तै भएको छ। हामी कता कता विश्वासी जस्तै भए तापनि आत्मिक रूपमा सेलाएका छौँ कि जस्तो आभास लाग्छ। अधिकांश समूहहरूमा विश्वासीहरूको जमघटका लागि मात्रै भेला हुने गरेको जस्तो परिस्थिति छ। सस्तो मनोरञ्जनात्मक कार्यक्रमहरू थपिएका छन्। अझै हिजो आज त थरी थरीका यी तकनिकले र सञ्चारका माध्यमहरूले झिलिमिली बनाइदिएको छ वातावरण नै। जहीँ जहीँ जहिले पनि झापाङ चुपुक भइरहेको छ, तर आत्मिकता सेलाउँदै गइरहेको छ। पावलको कथनले भन्दछ, अब निद्राबाट बिउजने समय आइसकेको छ, रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। रोमी 13 अध्याय 11-12। प्रार्थनालाई प्रभावकारी बनाउन आँसु मात्र पर्याप्त छैन। यसको निम्ति प्रार्थना गर्ने बोझ भएको हृदय र परमेश्वरमा पुकारा गर्ने प्राण चाहिएको छ, अन्तस्करण चाहिएको छ। संसारका मानिसहरू नरकतिर दौडेर गइरहेका छन् र तपाईँ र म यस्तो परिस्थितिमा चुपचाप बस्नु आत्मिक अपराध हो। मनपर्ने समयमा मात्र प्रार्थना गर्नु, बिना बोझ सुक्खा आँखाले प्रार्थना गर्नु आत्मिक जग बिनाको प्रभु म हुनु हो। आँसु बगाउनु अनन्त कटनीको लागि आफ्नो आँसु रोपेको जस्तै हो। रोपेको जस्तै कुनै दिन अवश्य नै हामी फसलको कटनी गर्नेछौँ। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिएको छ। आज यो अप्ठ्यारो विषय छ। भजन 42 मा भजन लेखकले लेखेका छन्, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ। आँसुले, हाम्रा बगेका आँसुले तपाईँ र मलाई उहाँको नजिक नजिकमा ल्याउँछ, ईश्वरीय पीडाको आभास दिन्छ, उहाँको आत्मामा डोर्याउँछ। यी आँसु हाम्रै निम्ति नभएर नरकको बाटोतिर दौडिरहेका पाइलाहरूको निम्ति हुन्छ। यस धरतीमा झरेको तपाईँ र मेरो आँसुको मूल्य छ। प्रभु येशूले भन्नुभयो, म तिम्रो आँखाको आँसु पुछिदिनेछु। यो आश्वासन तपाईँ र मेरो निम्ति। परमेश्वरले निरन्तर तपाईँको जीवनमा अनुग्रह गरून्। आमेन।